अञ्जन भाइको च्यानलमा छु र यता हामीसँग दाइ हुनुहुन्छ। हेलो, ल अब हामी यहाँ तिनजना यसरी यात्रामा छौँ। अब के भन्छौ भाइ, अब उतै गएर हामी भेट्छौँ। सो अब जतिजना पनि अब तिम्रो दाइको शुभचिन्तकहरू हुनुहुन्छ सबैजनाले भाइलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद म्याम। नमस्ते। अब यहाँ यस्तो छ अवस्था है। यता हाम्रो गेम सुरु भइसकेछ। कडा welcome भयो है आज यहाँ। ल
सबैजनालाई अब भर्खर उठ्यो दुई भाइ, भाइ चाहिँ सुते मजाले, म चाहिँ बेड चेन्ज भयो, ठाउँ चेन्ज भयो भने अलि निन्दा हुन गाह्रो भएर म चाहिँ ढिला सुतेँ।
So hey hello what's up everybody, after long time पछि फेरि भ्लग लिएर आइसकेको छु र आजको भ्लग चाहिँ अरू जस्तो सामान्य सोलो भ्लग छैन। आजको भ्लग चाहिँ खतरै छ र यो खतरै भ्लग बनाउनलाई म खतरै ठाउँमा आइसकेको छु विथ भेरी भेरी खतरा खतरा पिपुलहरू है। यहाँ हुनुहुन्छ हाम्रो दाईहरू। ल दाई के दुई शब्द जाओस् न त मेरोमा।
ओके ल, अब म भाइको च्यानलमा आइसकेँ। हामी पर्वत जाँदैछौँ। U18 राष्ट्रिय स्तरको फुटबल टुर्नामेन्ट भइरहेछ, पैयुँ पर्वत गोल्ड कप 2082। सो म चाहिँ अहिले अञ्जन भाइको च्यानलमा छु र यता हामीसँग दाइ हुनुहुन्छ। हेलो, ल अब हामी यहाँ तिनजना यसरी यात्रामा छौँ। अब के भन्छौ भाइ, अब उतै गएर हामी भेट्छौँ। सो अब जतिजना पनि अब तिम्रो दाइको शुभचिन्तकहरू हुनुहुन्छ सबैजनाले भाइलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र पर्वतको भ्लग चाहिँ इन्जोय गर्नु होला है त। ल छ्यातर छ्यातर।
जहाँ हतार त्यहीँ लतार भनेको यस्तै गाह्रो बाटो। अब यहाँ यस्तो हो। ल ल ल अब छोडियो है, छोडियो बाटो।
के भन्ने त यार,
अब यस्तो छ ठाउँ यी। ल ल ल ल यस पावर रेस सक्यो है, सक्यो अब, सक्यो अब। ल टेन्सन छ यहाँ ढिलो भएको बेलामा जहाँ गाह्रो वहीँ साह्रो भनेको नेपाली उखान टुक्का भने यस्तै हो। यस कडा welcome भयो है आज यहाँ। ल
अहिले एकछिनमा है।
गाइज यहाँ त अनएक्सपेक्टेड वेलकमिङ भयो है, नसोचेको वेलकमिङ भयो। म चाहिँ अब अगाडि अगाडि हिँड्दैछु किनकि भिडियो पनि खिच्न छ मलाई, भ्लग यताउता सबै। सो यहाँ भाइहरू पनि भयो। कसलाई welcome गर्न आएको तिमीहरू? ल ठिक छ, ल कडा welcome भयो है गाइज यहाँ, कडा welcome यहाँ, नसोचेको welcome भयो यहाँ।
यस्तो भने होइन।
अनि गाइज हाम्रो यता ठिक छ, गजबको ल बाबा क्रेज,
गजब गजब गजब। धेरै हेर्नु क्रेज, हेर्नु क्रेज। हजुरलाई ल्याएपछि सबैको माग हजुरले नै।
क्रेज त अघि झन् बाटोमा देखियो गाह्रो।
फाइनल खेलको लागि साउन्ड सिस्टममा बस्नुभएका दाजुलाई ठुठो एन्थम बजाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you Pawan. ठिका त म जस्तै बाङ्गो भएछ है। धन्यवाद म्याम। नमस्ते।
गेम सुरु भएर हुन्छ नि त, डबल किक हानेपछि ठाउँ पाउँछ कि यहाँ ब्ल्याक छ नि,
हजुरलाई पनि पुरै दिएको।
हजुर हजुर
यहाँ डबल
दाइ, धन्न गेम सुरु नभएर चाहिँ कस्तो फिल भयो?
होइन, त्यही त अब ढिला भयो, अब बाटोमा पनि अलिअलि बाटो
आत्तिएको है, कम आत्तियो हामी।
बाटोमा प्रब्लम।
पनि अलिअलि खराब रहेछ। अब आजै फेरि प्लेन डिले, त्यही भएर पनि ढिला भयो।
ओ ल बल है
यो चाहिँ
दाइले
कति बेला हामीले यो आदान प्रदान गरिदिइहाल्दा ठिक हुन्छ
अलि हामी गेम पश्चात गेम सके लग पश्चात।
हो? अहिले गर्दा हुन्छ होला है कि कति बेला?
नत्र गेम बल लिएर सुरु गरे नि भयो, त्यही गरिदिउँ होला नि।
हो ल, के अरे अहिले गर्दा ठिक हुन्छ। अहिले गर्दा है।
पहिला त्यही हानिदिउँ है। ल
उठ्नु उठ्नु यो
ल गाइजहरू है, अब यहाँ यस्तो छ अवस्था है। यता हाम्रो गेम सुरु भइसकेछ।
हेलो गर्ल्स, हेलो, हो यहाँनिर चाहिँ नछेकिदिनु अरे कि उहाँहरूले हेर्नलाई गाह्रो भयो। एक्सक्युज मी, हो यहाँनिर, हो यहाँको 4-5 जना गर्ल्सहरू यता परपट्टि बस्नु त, परपट्टि यहाँ छेकियो अरे के बुझेनौ?
यता हाम्रो गिफ्ट
बरु बस्नु न त्यहीँ तल।
जानु तपाईँ जानु। ल गाइज होटलमा पनि आइयो है, हामीलाई छट्ट सबको सुविधा गराउने हाम्रो उहाँ हुनुहुन्छ है। र हाम्रो यहाँ ओनरज्यू है। ल ल ठिक छ, यो त हाम्रो हिरो। अब यस्तै हो, अब के के हुन्छ अब बिस्तारै भ्लग हेरेपछि मात्रै थाहा हुन्छ तपाईँहरूलाई पनि। भ्लग हेर्नु होला नकाटिकन। अझै आउन धेरै कुरा बाँकी छ। आधा भ्लग ऊ त्यता छ, आधा भ्लग यता छ। अब के के हुन्छ बिस्तारै म तपाईँहरूलाई देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु होला। ए ल है, अब हामी अझै हामी रुमबाट निस्क्यौँ। अझै हामी माथि रेस्टुरेन्ट एरिया छ अरे। अब रेस्टुरेन्ट एरियातिर अब हामी लम्किँदैछौँ। सानसाना पाइला ठुल्ठुला पाइला एकदम एक एक स्टेप गर्दै बढाउँदै होइन। दरबार जस्तो ढोका छ त, दरबारै रहेछ है। ल दरबारै आइयो हामी। लिफ्ट पनि थियो तर हामी होइन अल्छी भएको कारणले गर्दा हामी भर्याङै रोजेर चढ्यौँ, अलिकति हेल्दी भयौँ भनेर। के कसो दाइ?
यहाँभित्र चाहिँ अब यहाँ होटल है भन्नु पऱ्यो होइन।
है कडा छ त। आमा यहाँ चाहिँ ए स्केट पार्क हो यो, हानिदिउँ क्या हो?
के अरे यो सकिन्छ।
स्केट हान्ने हो जोना दाइ, ट्राई गर्नुपर्छ जस्तो छ यार।
ल
खतरा रहेछ सुविधा चाहिँ।
आज बस्ने होटेल।
ल है, अब आजको हाम्रो यहाँ होटेल यही हो।
ओहो ल
कडा कडा ल ए चतर चतर है आम।
चतर चतर है यो भाइ, यहाँ फोटो भाइ ल अनि यो टोली कहाँ थियो यार?
ल है ल केटाहरूको जोस।
यो टोली
ए माथि त झन् टन्नै रहेछ त। आमामा ल बवाल बवाल कडा रहेछ नि।
होटेलमा पो रहेछ त, टन्नै टोली त।
हामी यसो हो, स्केट पार्क पनि हो।
सही रहेछ, स्केट पार्क पनि रहेछ है।
हस्, thank you thank you. ल पर्वतमा आइयो। यो होटेलको नाम के अरे?
Rooftop the lantern,
लालटिन
rooftop
lantern cafe,
ल्यान्डन।
ल्यान्ड्रोन।
Lantern के लालटिन नै हो इङ्ग्लिसमा ल्यान्टर्न के।
ए
च्यातर च्यातर हो क्या ल सब हाम्रो फोटो यहाँ
ल ल ल ल जाम जाम बाहिर जाम ल। खातिरदारी त बवाल भइरह।
यहीँबाट छिर्नु। यो फेरि स्केट पार्क हो दाइ।
स्केट पार्क हानौँ भनेको दाइ नाइ भन्नुहुन्थ्यो।
छ के
यसो सही हो कि? ल अब एकछिन स्केट सुजहरू त्यता रहेछ।
मेरो चिनजान भइसक्यो दाइसँग।
यस
यस्तरी हाल्नु न, यसरी त्यहाँ बसेर
दोस्ती भइसक्यो होइन।
आउनु है ल
डोना यस्तो गर्नु त मलाई भाइ तेरो फोनबाट
यस ल चतर चतर सबले या।
यसरी हामी यस्तो त्यहाँ बस्छौँ, उताबाट हानिदिनु न है, उताबाट।
ल है मैले चाहिँ यताबाट ल है यता चाहिँ
ल तिमी पनि आऊ ल। यो चाहिँ भाइरल गर्नुपर्छ है सर। ल
ल है हाम्रो भ्लग छ है। ल चतर चतर है सरहरू सबले।
ल चतर चतर
या
ल यस्तो क्या यस्तो।
ओ कडा ल्याम्मै हान्नु पऱ्यो है सरहरू। ल ल बवाल बवाल ल ए तेरिका। ल अब खानासाना सबै खाइयो है।
यो भ्लग त यहाँ त कति सेयर हुन्छ।
उहाँले एकदम बवाल खुवाउनु भयो हामीलाई, एकदम घरको याद होइन, कतै पनि नआउने तरिकाले एकदमै बवाल दिनुभयो।
मेरो दाई विशेषलाई भनेर मैले एकदम प्योर लोकल अर्ग्यानिक तपाईँको यहीँको धान के अरे खेतको चामल, यहीँ उब्जेको साग, यहीँको 5 करोडको खसीको ह्याकुला, डाइनोसरको ह्याकुला, सब एकदम अर्ग्यानिक माल।
हो नि डाइनोसरको ह्याकुला, कालिजको के के हो के के।
मेरो दाइलाई आज 3 दिन नखाए पनि पुग्छ है यहाँको एक दिनको खानाले गाइस।
ल है उहाँलाई चाहिँ एकदम धेरै धेरै मनैदेखि धन्यवाद छ। अब यहाँ चाहिँ हाम्रो अब स्केट पार्क पनि रहेछ है होटलमाथि, यो भनेको त एकदमै बवाल हो।
नेक्स्ट भन है फेरि आउन।
यहाँ देख्न सक्नुहुन्छ स्केट सुज। अहिले अब भर्खरै भात खाएर अलि जोस आएको छैन, पेट अलिक फुल फुल छ।
अलिअलि पेट अलिकति घट्यो भने आएर म यहाँ स्केट पनि हान्छु होइन। ए यता उस हो टक्क, यो चाहिँ रुफटप भइहाल्यो होइन, एकदम बवाल छ है, टक्क सही भयो क्या होइन। टक्क अब खाइयो। अब माथि ए के अरे माथि होइन, अब हाम्रो एक स्टेप तल चाहिँ हाम्रो रुम पनि छ। तपाईँहरूलाई अब म रुम पनि देखाउने छु।
ल राजा, गुड नाइट है।
ल ल ओके, गुड नाइट। ल गुड नाइट।
एकदम है।
ल एकदम बवाल छ है आज त, काइदा भयो एकदम, रैला रमाइलो भयो। बाटै बिर्सेँ, यताबाट हो, ए यतै रहेछ ल बाटो। त्यतिखेर म त यस्तो भइसक्यो कि देख्न सक्नुहुन्छ यहाँ बाटै बिर्सिसकेँ। यहाँ कताबाट हो कताबाट हो। ए हुन्छ राखेको छु। चाबी त मैसँग छ नि। हेलो जानुभयो उहाँ, अब के गर्नु, उहाँ पनि हामीलाई अब खातिरदारी गर्नु यति एक्साइटमेन्ट हुनुहुन्छ कि चाबी मैसँग छ भन्दा पनि उहाँ चाबी लिन्छु भनेर जानुभयो। हाम्रो दाइ यहाँ
चाबी यहीँ छ
अनि
यो हो र हाम्रो।
यस डायमन्ड हो, डायमन्ड भएपछि यही हाम्रो। गुड मर्निङ गाइज। अब यस्तै भयो, हिजो अब पोखरा फर्किने भनेको, तर यहाँको मायाले गर्दा हामीलाई पोखरा फर्किन दिएन। सो हाम्रो चाहिँ हिजोको रात यतै कट्यो र मेरो अगाडि हुनुहुन्छ द्रोण दाइ। कस्तो भयो त नि दाइ हिजोको दिन?
गुड मर्निङ है सबैजनालाई। अब भर्खर उठ्यो दुई भाइ, भाइ चाहिँ सुते मजाले, म चाहिँ बेड चेन्ज भयो, ठाउँ चेन्ज भयो भने अलिक निन्दा हुन गाह्रो भएर म चाहिँ ढिला सुतेँ, 1-2 घन्टा सुतेँ होला। यस निन्द्रामा छु, तर हिजोको त्यो वातावरणले, यहाँको माहौलले चाहिँ अहिलेसम्म फ्रेस छु, इनर्जी आइरहेछ खुसीले कि एकदम खुसी। अब आज फर्किँदैछौँ बुटोल, म चाहिँ, भाइ चाहिँ पोखरा। सो हेरौँ अब यात्रामा कसरी हुन्छ, के गर्दै फर्किन्छ होइन।
अब सही, अब दाइ अहिले जोसमा हुनुहुन्छ, तर के गर्नु दाइको अब होस उड्दैछ, किनकि हिजोभन्दा नि आज खतरा दाइको फ्लाइट आज चाहिँ एकदम छिटै छ र हामी अहिलेसम्म यहीँ छौँ। अब फ्लाइट छिटो भएपछि अभियसली अब हामी रन्केर होइन, एकदमै रन्केर जानुपर्ने हुन्छ। त्यसपछि दाइ पनि म जस्तै हुनुहुँदो रहेछ है, गाडीहरूमा चाहिँ त्यति विधि थियो एकदम कि हिँड्न नसक्ने नै हुनुहुँदो रहेछ। दाइले पनि एकदम गाह्रो गाह्रो हुँदो रहेछ। त्यही माथि तपाईँहरूलाई थाहा नै छ स्याङ्जाको बाटो भनेको रोटी जस्तो सर्प जस्तो राउन्ड राउन्ड गाह्रो पर्नेवाला छ अब हामीलाई। र हामी बसेको ठाउँबाट भ्यू भने चाहिँ अति बवाल देखिन्छ है। आम्मा, खतरा छ त बजार त, मरद छ त। गाइजहरू सब तल आएर रेडी भएछन् रे। अब हामी दाजुभाइ पनि रेडी भइयो, अब निस्किन्छौँ हामी पनि, हेरौँ के कसो हुन्छ। अब चाहिँ हामी खाजाको तर्फ लागिरहेछौँ। माथि जानको समयको अभावले गर्दा हामीलाई दिएन, सो हामीले यतै तलै मगाइसक्यौँ।
नमस्ते।
नमस्ते।
माथि जाने समय हो भयो यहीँ त्यही हो।
अब सेलाउने हो कि तताइदिनु नि?
हजुर पर्दैन,
सेलाइसक्यो।
हजुर, सेलाउनु यहाँ भइहाल्छ नि, टाइम लाग्दैन।
सेलाइसक्यो, हामी भर्खरै बनायो
ए ल, के हो र हाम्रो रोटी होइन?
रोटी, हो सुक्खा रोटी बनायो हामी भर्खर।
हो, सुक्खा रोटी हो। उसमा ओभनमा यसो राखिदिउँ कि भनेर यता रोटीबाट अलिक चिसो छ नि त,
हुन्छ, ढिलो होला कि भनेको मैले।
ढिलो हुन्न, यति नै टाइम भयो।
ल रोटी खानुहुन्छ नि?
होइन नि, यहाँ ढिलो नि, उता ढिलो के।
त्यो हाम्रो चाहिँ बरु उता स्ट्यान्डमा राखौँ न।
अँ गाडी स्ट्यान्ड बाई छ होला नि है।
बुके कहाँ गयो बुकेहरू?
ए होइन,
मैले गाडीमा राखिदिएको कि त, यताउता बिर्सिन्छ नि त, म दिमाग लगाइहाल्छु नि यस्तो कुरामा त।
हेलो, आराम
जता गयो त्यतै माया। नमस्ते।
ल ल,
गजबको है, गजबको। ल एकदम हामीले एकदम खातिरदारी गर्नुहुने एकदम यहाँ पनि हुनुहुन्छ साह्रै है, सुदर्शन सर है, चट्ट लगाएर।
ल मेरो नाम सुदर्शन हो क्या।
प्याक सब
ए फोनमा भए त चिसो भएन होला त। ए चेक गर्नु त एकचोटि।
यहाँ हाम्रो पालिका उपाध्यक्ष हुनुहुन्छ, हजुरलाई यसो बिदाई गरेर ठ्याक्क गरेर एउटा दोसल्ला लगाएर आउनु।
ल जाउँ जाउँ, गाह्रो गाह्रो ल।
वहीँ जाउँ, वहीँ अगाडि।
ओके दाइ, ओके। ना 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 ना।
यो एकदम स्पेसल प्याकिङ है। कति 17 करोडको माल बाटा हामीले अब
त्यो अझै
हो र ढिलो हुन्छ कि क्या?
हुन्छ सबै
प्याकिङ
हुन्छ नि, तातै छ क्या।
भयो, यो मात्र हो कि।
माइक्रोमा हालेर होइन होइन, प्लेन डिले हुने प्लेन डिले हुने हो।
यहीँ खाँदा पनि हुन्छ कि किन बाटोमा हुन्छ, बाटोमा खाइदिनु भयो।
हजुर, म त दाइसँग उतै घरतिर।
अब यता फेरि फोटोसुट।
हस्, thank you.
ल ए 5 करोडको माल त माथि छ त फेरि। ठिक छ ठिक छ। ल ल आमा रमाइलो छ है गाइस।
ल हस्, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, आराम आराम।
मेरो घर यही हो।
त्यो यो गाई अब बाटोमा हामीले टक्कै यसरी खाइँदैछ चल्ल फ्रेस हावामा।
यहाँ मजबुरीका नाम गान्धीजी भन्छ नि, मजा हुन्छ यसरी मलाई।
हजुर मम्मी,
ल यसरी ट्याक्क सुहाउने हो।
डुम्रे हानिदिन्छ मम्मी,
लोडेड हो अब।
डुम्रे हानिदिनु।
लोड भन्दा माल
माल लोड पनि देख करोडौँको। ल
यता पनि छ।
उता 1.5 करोड उता 1.5 करोडको माल हान्छ।
टाइम भ्याएन क्या मम्मी,
ल
ल तपाईँलाई यसरी टुक्रो पारिन्छ
त्यहाँ टाइम मिलेन क्या मम्मी, म आउँदै हो,
अनि यसरी मुखिया
म आउँदैछु भने कि हजुरलाई। होइन ल ल काट्नु त, ल डुम्रे हानिदिनु ल।
यसरी खान्छ है त।
जोना दाइसित आज जोना दाइ